टाइममा। So hello everyone and welcome back to our धेरै धेरै दिनपछिको हाम्रो भ्लग म ल्याउन सकिसकेको छु होइन। धेरै दिनपछि लगभग लगभग 1-1.5 वर्षै भयो होला भ्लग चाहिँ होइन। नर्मली म सिनेमेटिक सर्ट भिडियो चाहिँ हालिरहेको थिएँ र हाम्रो मिनी भ्लगहरू हालिबस्थेँ र अब लङ भिडियो चाहिँ मैले अहिलेसम्म हालेको थिएन कि। लङ भिडियो चाहिँ त्यही सिनेमेटिक हालेको थिएँ, तर मैले यसरी भ्लग बनाएको चाहिँ अहिलेसम्म थिएन। सो अहिले मसँग फोन आइसकेको छ होइन, हाम्रो आइफोन 13 आइसकेको छ फोन। सो अनि त्यहाँबाट मैले भिडियो बनाइरहेको छु र म अहिले यहाँ पसलमा छु र आजको भ्लग स्टार्ट गर्ने भन्दा अबदेखि त म भ्लगै लिएर आउनेवाला छु होइन। भ्लगै आउँछ होइन हाम्रो युट्युबमा, अनि हाम्रो सर्ट मिनी भ्लग पनि आउँछ त्यसमा। सो आज म पसलमा छु र अब आजको काम भनेको जस्ट साइकल फिट गर्नुपर्ने छ, दुईवटा साइकल फिट गर्नुपर्ने छ। सबैभन्दा सुरुमा चाहिँ एउटा नयाँ साइकल फिट गरौँ। मैले ल्याएको अगाडिको लट ल्याएकोहरू सबै साइकलहरू 8-9वटा ल्याएको थिएँ साइकलहरू, त्यो सबै सकिसकेको छ होइन। अनि अब सेकेन्ड लटको ल्याएको छु, सेकेन्ड लटमा चाहिँ भर्खर अब बनाउँदैछु। अब एक्लै छु नि त, अब टाइम त लाग्छ बनाउनलाई अभियसली होइन। भिडियो पनि बनाउनु पऱ्यो, यता मेकानिक सबैतिर पनि गर्नु पऱ्यो, अनि त्यही भएर। सो अब आजको काम भनेको यहाँ साइकल छ होइन। यहाँ हामीसँग चारवटा कलर अप्सनमा एउटा ब्लू र स्काई ब्लू र व्हाइटमा छ, अनि एउटा गोल्डेन र ओरेन्जमा, अनि एउटा ब्ल्याकमा छ, अनि त्यसपछि एउटा रेड र ब्ल्याकमा छ। सो सबैभन्दा एउटा फर्स्ट अर्डर भनेको हाम्रो रेड र ब्ल्याक भएकोले अब आज म रेड र ब्ल्याक बनाउनेवाला छु। अनि त्यसपछि यहाँनिर बनाउने छ होइन, त्यहाँनिर चाहिँ अब बनाइसकेको साइकलहरू हो तिनीहरू। अनि कस्टमाइज यो हिजो मैले भिडियोको लागि भनेर मैले यत्तिकै राखिरहेको थिएँ। अब यहाँ अलिक भरेतिर झुन्ड्याउनु पर्ने छ, त्यहाँ रेडी बनाउँदैछु होइन। अब भरेतिर भ्यायो भने म त्यतिखेर झुन्ड्याउँला। सो अहिलेको लागि चाहिँ साइकल छिटो छिटो अर्डर भएको छ, त्यही भएर त्यसको बनाइहाल्नु पर्ने छ अनि दिइहाल्नु पर्ने छ। सो त्यही भएर धेरै कुराकानी नगरिकन आज म तपाईँहरूलाई म साइकल कसरी फिट गरिन्छ र कस्तो तरिकाले फिट गर्ने भनेर म तपाईँहरूलाई देखाउँछु होइन। सो त्यही भएर आजको भ्लग भनेको त्यस्तै हो। अनि ट्राइपोड स्ट्यान्ड छ, ट्राइपोड स्ट्यान्डले सजिलो हुन्छ क्या। सो सबैभन्दा सुरुमा एप्रोन लगाउँ। यो भयो भने चाहिँ के हुन्छ भने फोहोरहरू लाग्दैन नि त, भेस्टमा कालोहरू लाग्दैन। त्यही भएर एप्रोन लगायो भने चाहिँ जस लुगा जोगिन्छ अरूभन्दा, नत्र अनि कालै कालो कालै कालो लाग्छ, बबाल धुनलाई नि गाह्रो पर्छ क्या। त्यही भएर सो यो छ हाम्रो रेड कलरमा, रेड एन्ड ब्ल्याकमा छ है। सो म तपाईँहरूलाई सिनेमेटिक सर्टहरू देखाउँछु। सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि यो सिट पाइप होइन, सिट पोस्ट भन्छ यसलाई पनि होइन। अनि त्यसपछि यो सिट भयो हाम्रो ट्र्याक्सको एकदम बवालमा छ होइन, सफ्ट एकदम के सिट चाहिँ एकदम बबालमा छ है, बबाल एकदम लचक लचक छ यार। हेर्नु न मोटो, हेर्नु न मोटो हो, स्टन गर्ने खालको सिट छ यार। हैट, यो हो नि त ट्र्याक्स भनेको हो नि त। सिटलाई होइन यो 14 नम्बरको गोटी हुन्छ, यसले थोरै थोरै मात्रै टाइट गर्नुपर्छ होइन, किनभने हामीलाई अड्काउनु भरे फेरि तल र माथि चाहिँ पोजिसन मिलाउनुपर्छ भरे लास्टमा इन्डिङमा होइन। सो अहिले चाहिँ हामी झुन्ड्याउनुको लागि भनेर चाहिँ थोरै थोरै मात्र अड्काएर चाहिँ नि यतिको भयो भइहाल्छ। अनि अब हामीसँग छ सिट क्ल्याम्प, यो सिट क्ल्याम्प चाहिँ हुनैपर्छ क्या, यो भएन भने तपाईँको सिटै अड्किँदैन कि। नयाँ सिट, यो सिट क्ल्याम्प भन्छ यसलाई चाहिँ होइन। झुन्ड्याउनुभन्दा अगाडि यसो दुईवटा झुन्ड्याउनुपर्छ, यसरी टक्क लागिहाल्छ। त्यसपछि अनि पछि यहाँ झुन्ड्याइ हिँड्ने। काम गर्ने भनेको सुरुमा भनेको हामी पहिला बटम ब्राकेटमा जाउँ होइन, सजिलो हुन्छ। नभए यहाँ जहाँकोबाट काम स्टार्ट गर्दा पनि भयो, यहाँनिर हेडसेटबाट स्टार्ट गर्दा पनि भयो, आफूलाई जहाँबाट सजिलो लाग्छ त्यहीँबाट गर्दा पनि भयो है। म त जता पनि गरेँ, यहाँ पनि गरेको हुन्छु, यता पनि गरेको हुन्छु, आफू त अब एक्सपिरियन्स भइसकेको भएपछि त्यही भएर जताबाट गरे पनि मलाई हुन्छ। पार्ट्सहरू चाहिँ यसरी पुरै पार्ट्स पार्ट्समा छ होइन। अनि यहाँ खोज्नुपर्ने हुन्छ। अब बटम ब्राकेट खोजौँ कहाँ रहेछ होइन। अब हातले खोज्नलाई गाह्रो हुन्छ, मुन्नी धसेर हेर्नुपर्छ अब यसरी। अब यो सबै खन्याउनुलाई चाहिँ यतातिर ठाउँै नभएर होइन, मैले जस्ट नखन्याएको होइन, ठाउँै ठाउँ छैन। अब यतातिर पनि बनाउनु पर्यो, यतातिर राख्यो भने गजऱ्याङ्ग हुन्छ, त्यही भएर बरु यसमै बसोस्, स्क्रच स्क्रच पनि लाग्दैन, यत्तिकै हुन्छ। चाहेको सामान टक्क झिक्ने अनि राख्ने भनेर मैले यहाँ राखेको। भरे फेरि खोज्नलाई गाह्रो हुन्छ क्या, यताउति को आउँछ को आउँछ हल्लाइदिन्छ अनि गाह्रो हुन्छ भनेर। सो त्यत्रो मिहिनेत गरेर खोज्दा खोज्दा गएर मैले बटम ब्राकेट भेटाइसकेको छु होइन। यसमा अहिलेको भनेको हाम्रो सिल्ड बेरिङ बटम ब्राकेट आउँछ होइन यस्तोमै। सो यसमा थोरै ग्रिज हालिदिउँ अब यसरी टक्क लाएर। यो लाउने कसरी भन्दाखेरि यो यतापट्टिको राइट हुन्छ, यो यतापट्टि निस्केको लेफ्ट हुन्छ। त्यहाँ अड्काइदिइसकेपछि अनि हामीसँग लक्ष्मी साइकल स्टोरले हामीलाई स्पोन्सर गर्नुभएको थियो यस्तो होइन, टुल्स बक्सै छ होइन मसँग। अनि अब यसको के गर्ने भन्दाखेरि यसलाई अब निकाल्ने, खप्प गर्ने अनि कसिदिने।
हेरौँ न अगाडि। ह्यान्डलमा लाउने हेरौँ।
यो चाहिँ जति कस्ता पनि भयो भने चाहिँ किनकि यो सिल्ड ब्यारिङ हो। यो बटम ब्राकेटको काम सकिसकेको छ होइन, सिल्ड ब्यारिङ बटम ब्राकेट। अब जस्ट अब क्र्याङ्क लगाइदिने होइन यतापट्टि यतापट्टि। ल अब क्र्याङ्क खोज्नलाई जाऊँ। क्र्याङ्क भनेको अब हाम्रो यहीँनिर मैले अघि निकालिरहेको थिएँ होइन, पर्दैन, एउटा क्र्याङ्क भइगयो होइन। अनि क्र्याङ्कमा अनि अर्कोपट्टिको पेडल, अर्कोपट्टिको पेडल, यो भयो, यो दुइटा हाम्रो, यसलाई भन्छ क्र्याङ्क सेट। यो दुइटालाई क्र्याङ्क सेट भन्छ। एउटा राइट, यो राइट साइडको क्र्याङ्क, यो लेफ्ट साइडको क्र्याङ्क होइन। अनि अब जस्ट यसलाई हालिदिने। अब यसको चाहिँ यो चुचो हुन्छ, कसरी हाल्नु, कति मान्छेले अब यसरी हाल्छ त्यसरी हाल्छ, हुँदैन होइन। जस्तो सुरु यो चोटिको मात्रै जसरी हाल्दा पनि भइगयो होइन, किनभने यो घाटको चुचो छ नि, यो रेक्टेङ्गल सेपमा छ नि त, काइट सेपमा हेर्नु है, यो काइट सेपमा भएकोले गर्दाखेरि अब यो पनि यस्तो काइट यस्तो चुचो र चुचो मिलाएर ठक्क घप्प घुसार्नु पर्ने हुन्छ है। सरी गाइस, यो यतापट्टि होइन होइन, मैले भिडियोको चक्करमा यता हालिदिएँ। हामीले राइट साइडमा हाल्नुपर्ने हुन्छ। राइट साइड भनेको हाम्रो यो हो। यो र यसरी चट्टसँगले मिलाएर घप्प, लु यो भइसकेको छ। अब जस्ट अब चाहिँ होइन पाइल हाल्नुपर्ने। अब यसरी यो त एउटा तलतिरपट्टि फर्केको हुन्छ, एउटा यो माथिल्लोपट्टि फर्केको हुन्छ, फर्काउनु पर्ने हुन्छ है। फेरि यो कुनैले यसरी लगाउँछ त्यसरी हुँदैन, यसरी लगाउँछ त्यसरी पनि हुँदैन कहिले पनि। अब यसरी घुस्न त घुस्छ घुस्छ, तर पाइल यस्तो हुन्छ। त्यही भएर यसको यो एउटा तल हुनुपर्छ यसरी, अनि यसको यहाँबाट यसरी सिधा माथि यसरी, अनि ड्याम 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 ड्याङ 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 ठोकिदिने भइगयो। यो नटमा अलिकति ग्रिज यसरी हालिदिने, धेरै पनि हाल्ने होइन, ठिक्कको यति। अनि त्यसपछि यहाँ लगाइदिने। अब यसलाई यसरी यसरी घुमाएपछि भइगयो। अनि यसलाई थोरै यसो गर्ने, यसो गर्ने, यसो घुमाउने, टाइट गर्ने
झर्दैन दाइ। ओहो।
पनि सक्यो यी यसरी। ल अब हामी जान्छौँ हेडसेटमा। अब हेडसेटको पालो। सो गाइज भाइले चाहिँ अब ब्रेक टाइममा अम्बक, एकछिन रेस्ट टाइममा अम्बक दिएको छ मलाई, भाइलाई धन्यवाद। ठिक छ होइन भाइ? ल सो अब अम्बक खाइदिउँ हरू।
दाजु खाने म लिएर आइदिन्छु। अझै खाने लिएर आउँ।
कहाँ ल लिएर आऊ अम्बक ल्याउने भाइहरू कहाँबाट? मेरो घरमा हाम्रो घरमा पनि अम्बकको बोटै ठुल्ठुलो थियो होइन। हाम्रो मम्मीले म लड्छु भनेर होइन, ठुलो ठुलो थियो होइन, पहिले 3-4-5 वर्ष अगाडि म लड्छु भनेर अनि मम्मीले रुखै काटिदिनु भयो क्या। म चढेर खाएको खाएको गर्छु क्या होइन, रुखमाथि चढ्छु, चढेको चढेको गरेर खान्छु। अनि कुनै लडेर हात खुट्टा भाँच्यो भने त गयो त सिद्धि होइन। अनि त्यही भएर रुखै काटिदिनु भयो क्या। अनि अम्बकै खानु पाएको छैन। आज कति वर्षपछि खानु पाइरहेको छैन यो अम्बक। के हो यो? सो अनि अब यहाँ अब हेडसेट पार्ट्सहरू होला होइन। अब हेडसेट पार्ट्समा कस्तो कस्तो म देखाउँछु तपाईँहरूलाई होइन। हेडसेट पार्ट्सहरू होइन, यसको लागि चाहिँ होइन प्रोफेसनलै हुनुपर्छ क्या, अलिकति बनाउन जानेको हुनुपर्छ। सुरु सुरु गर्दाखेरि चाहिँ कन्फ्युज हुन्छ, कुन कहाँ हो कुन कहाँ होइन। अनि यो भयो माथि हेडसेटमा लाग्ने यस्तो खालको दुईवटा हुनुपर्छ होइन, एउटा सानो र एउटा ठुलो हुन्छ। फेरि तिनवटा ल्याइदिएछ। आमामा अम्बकै अम्बक ल्याएर कति खानु म अब? यहाँ होइन सब भाइ।
हेलो गाइज, निमी दाइको म लाइक सब्सक्राइब गरिदिनु।
अब हेडसेट पार्टमा लाग्ने भनेको यति यति मात्रै होइन। जस्ट अब तपाईँहरूलाई लाग्छ यो कुन कहाँ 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 लगाउनु पर्ने भनेर। अब मैले चाहिँ जानिसकेको छु, त्यही भएर मलाई सब थाहा हुन्छ। यो कप दुई, यो कप भयो, अनि यो भयो माथिबाट। अब तपाईँहरूलाई म यसको स्टाइल बनाउँछु कस्तो हुन्छ भनेर है। अनि यो भयो लाउने, अनि यो भयो यस्तो क्राउन रिङ यसरी हुन्छ। अनि यसको यो पार्ट यसरी, ए यो होइन, यो वासर हुन्छ यसरी। अनि त्यसपछि यसलाई खप्पा यसरी लाउने, अनि यसरी लगाउने र यसरी लगाउने, अनि त्यसपछि यसरी यो रिङलाई यसरी लिने, नत्र भने आफ्नै स्टाइलले यसो ए तरिका। यो भयो, यो भयो। यहाँ अब स्टिम लागिन्छ। स्टिम लगाएपछि यो हुन्छ, अनि यो नट लाइन्छ, अनि त्यसपछि यो लाइन्छ। यति हो होइन। यो चाहिँ माथिल्लो, यो माथिल्लोपट्टिको भाग, अनि यो चाहिँ यो माथिल्लोपट्टिको कप भइहाल्यो, यो पनि तलपट्टिको कप भइहाल्यो। अब यो सस्पेन्सनमा बस्ने, यो चाहिँ यिनीहरू चाहिँ यो सस्पेन्सनमा बस्नेहरू चाहिँ यसरी हुन्छ बस्छ। यसरी चाहिँ सस्पेन्सन लगाइन्छ र हेडसेट पार्ट्स रेडी भयो।
यहाँ पनि छ।
त्यही भएर कप लगायो। अब अब जस्ट यहाँ थोरै ग्रिज हाल्नुपर्ने हुन्छ। र अब ग्रिज हाम्रो कहाँनिर छ भन्दाखेरि यहाँनिर थोरै ग्रिज लिने, अनि यसो यसरी धेरै लाउने होइन, थोरै पिचिक्क ट्याक्क लाएर ड्याम ड्याम ड्याम।
तेल भाइ तेल।
दसैँमा टिकालाई किन्ने हौ।
ग्रिज थोरै लाउने हो, ट्याक्क लाएर।
दसैँबाट तिहारबाट हर भन्नु पाँचवटा पैसा मात्र गाउँबाट अनि हर यहाँ है।
तल पनि थोरै मात्र, धेरै होइन। अनि यसरी यो माथिल्लोमा लगाइदिने एउटा कप, यति बाङ्गो भएछ, यसरी माथिल्लोमा लगाइदिने भइगयो। अनि यो लगाइसकेपछि अब सस्पेन्सनमा जाउँ होइन। सकप फर्क अब यहाँ छ, यसको कलर कुन चाहिँ एउटा ब्ल्याक एन्ड व्हाइट, ए सबै एउटै खालको पो रहेछ। यो चाहिँ कलरमा न, ए यो चाहिँ सो ब्ल्याक एन्ड व्हाइटमा छ, ब्ल्याक एन्ड व्हाइट। ग्रिज लगाइदिउँ टक्क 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 तरिका।
त्यो फाइनली हाम्रो क्राउन रिङ पनि लगाइदिइसकेँ यहाँ जस्ट होइन। अब हामीले यहाँबाट एउटा यो वासर हुन्छ, यो वासर लगाउनु पर्ने हुन्छ। यसले धुलोहरू छिर्नबाट बचाउँछ। सो त्यही भएर यो टक्क लगायो। अनि त्यसपछि यो यताबाट फर्केर यता यो लगायो। एउटा सो I'm sorry होइन, एउटा कुरा चाहिँ यो लगाएपछि एउटा कुरा बिर्सेछु। यो चाहिँ यहाँबाट एउटा स्टार not लगाउनु पर्ने हुन्छ, जहाँ कि स्टार not भनेको अघि यतै यो हुन्छ, यसलाई भन्छ स्टार not. यो लगाउनु पर्ने हुन्छ यहाँनिर सस्पेन्सनको, यहाँ यसले गर्दा सस्पेन्सन अड्किने हो। त्यही भएर अब यसको लागि पनि एउटा मेथड छ होइन। म ट्रिक्स, मेरो एउटा छुट्टै ट्रिक्स छ त्यो चाहिँ होइन, म तपाईँहरूलाई देखाउँछु त्यो पनि। अनि यसलाई यसरी टट्ट दिने, यसरी हानिदिने। यो चाहिँ हाम्रो एकदम बबाल ट्र्याक्सको हेडसेट, लङ हेडसेट, ए ट्र्याक्सको लङ स्टेम बबाल छ नि त गाइज। त्यो सबैभन्दा सुरुमा सस्पेन्सन यसरी लगाइदियौँ। यो छ हाम्रो सुरुमा वासर, माथि एउटा यो, एउटा यो, अनि यो ट्र्याक्सको लागि यो ठिक्कले कस्नुपर्छ, फेरि सबै जान्छ होइन। बल रिटर्न हेर्न राख्ने यो। त्यसपछि अब यसलाई यसरी घुसारिदिने। ओइ ओ ओ ओ ओ ओ या बसेर पनि घुमाउँदैन फेरि। अब लगभग अलिअलि काम भइसकेको छ र अब भोक पनि लाग्यो, अब खाना खाऊँ, ब्रेक टाइम लिउँ होइन। खाना त अब त्यस्तै हो, घरबाट खाना ल्याएको थिएँ। कता गयो मेरो टिफिनको बक्सा? यहाँ छ हाम्रो टिफिनको बक्सा। खाना खाने हो, खाना खाने। अब के गर्नु, सुरुमा अब यस्तै हो। घरको खाना खानु मन लाग्छ होइन, अब बजारको खाने बानी भएपछि घरको खानु मन लाग्दैन, त्यही भएर हो। ल अब जस्ट ल भाइहरू म भात खाना खान्छु ल। अब यहाँ खानामा के छ त भन्दाखेरि यो त निस्किँदैन त हौ। अब यसमा भात र यहाँ यो अचार है, हाम्रो चिप्ले भेन्डीको अचार हो यो चाहिँ होइन। अनि त यसमा छ हाम्रो दाल होला सायद, जहाँसम्म ओ ला पोखियो पोखियो पोखियो, यो यहाँ हाल्नुपर्छ होइन। ल थोरै यहाँ पोखियो छ, दाल छ हाम्रो यहाँनिर। यो चाहिँ हाम्रो मम्मीले बनाइदिनु भएको है, अब बुढी छैन पकाएर खुवाउनुलाई, त्यही भएर अब मम्मीले नै पकाइदिनु भएको छ। अब यसलाई थोरै यहाँ हालिदिउँ। एकदम मिठो। सो अब छ हाम्रो यो डिस्क ब्रेक, एकदम दामीको तुफान, तुलान पो छ त, तुलान। यो अगाडि र पछाडिको दुईवटा भइरहेको होइन। र अब यो कुन अगाडिको कुन अगाडिको भनेर पहिला 160 र 140को लेखेको हुन्छ, त्यो चाहिँ यहाँनिर छैन प्रिन्ट लेखेको होइन। र त्यो नहुँदा पनि कसरी पत्ता लगाउने भन्दाखेरि यसको यो सिधा हुन्छ नि, यसको लेन्थ कम हुन्छ, यो चाहिँ हाम्रो अगाडिको हुन्छ। अनि यसको यो जुन चाहिँ यस्तो भएको हुन्छ नि, यो पछाडिको यत्रो तल गइरहेको, त्यो चाहिँ हाम्रो पछाडिको भाग हुन्छ।
र यसलाई यहाँबाट यसरी पसाउने, यो पस्दैन कि यसरी यसरी यसरी। यो चाहिँ हाम्रो सिमानजीको टिजेटको दुरी लेयर छ, फिट गऱ्यौँ। यसको लागि हामीसँग 6 नम्बरको एलङ्गी चाहिन्छ होइन यो। सो फाइनल लागि पनि सक्यो होइन, जस्ट दुरी लेयर एकदम बबाल यस्तो लचक। सो अब भनेको हामी वायरिङमा अब जान्छौँ। अब हाम्रो यहाँनिर छ एकदम बबाल क्वालिटीमा हाम्रो अब गियर लिभर सिफ्टरहरू ग्रिड बबाल छ कि छैन नि। अब हामीलाई सिफ्टर चाहियो फर्स्टमा। यो सिफ्टरहरू अब यसरी छ, अब जस्ट एउटा एउटा गरेर निकाल्नु पर्ने हुन्छ। यो अब जस्ट यो हाम्रो अगाडिको सिफ्टर अनि यो 1 2 3 वाला, अनि यो भनेको हाम्रो पछि, यो भनेको अगाडिको ब्रेकको पछाडिको सिफ्टर, पछाडिको यो हो, अनि अगाडिको यो पछाडिको ब्रेक, अगाडिको सिफ्टर जस्ट अपोजिट हुन्छ होइन यसमा। यो हाम्रो एकदम बबाल खालको ग्रिप छ। सो अब यसमा यसरी चट्टसँगले यहाँ यसरी ठेल्ने, यसरी यसमा यत्तिको ठेल्यो भने बिस्तारै बिस्तारै ठेल्यो भने चट्टसँगले भइहाल्छ। यो एकदम तार छ होइन, एकदम बेस्ट, यत्रो धेरै तार छ। यो जस्ट चारवटा साइकलको तार है। यो हाम्रो पछाडिको तार हो। यो अब हाम्रो मैले यहाँ पनि लगाइदिइसकेँ। अब भनेको जस्ट हामी वायर फिट गर्नुपर्ने हुन्छ। यो चाहिँ अगाडिको, त्यही भएर यो छोटो हो, अगाडिको चाहिँ छोटो हुन्छ तार।
त्यो नचलाए अब।
यसलाई फेरि यहाँबाट यसरी छिराउने, अनि त्यसपछि यहाँबाट यसरी छिराएर त्यो पनि भयो।
छिराइसके पछाडि
अनि त्यसपछि अनि यहाँ छिराइदिने। सबैजना अब यस्तो दुलोमा कन्फ्युज हुनुहुन्छ भने होइन, फर्स्ट टाइममा होइन हामीले यो छिराउनु पर्ने हुन्छ यसको होइन, यो छिराउनु पर्ने हुन्छ। यहाँबाट यसरी यसलाई छिराउनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँबाट दुलोभित्र हाल्ने दुलोबाट, अनि त्यसपछि चाहिँ यो दुलोभित्र हाल्ने यसरी यहाँबाट आएर एउटा किला जस्तै लिने होइन हातमा। अनि त्यसपछि यहाँबाट
डराएर भागेको बुच्चे।
यहाँ र यहाँ देख्नु पऱ्यो है। अनि यहाँबाट यसरी तान्ने हो। अब तपाईँहरूले वायरलाई घुसार्ने होइन यहाँनिर यसरी। र 7 स्पिडको फ्री will यो देखाइदियो ल, पक्र त, यसको साउन्ड सुन्नु है। ओए सो लाउनुभन्दा अगाडि यो लाउनुपर्छ। यसले चाहिँ यता डिस्क प्लेट धुँदाखेरि डिस्क प्लेटमा तेलहरू ओइल जाँदैन भनेर हो। यसलाई यो राख्यो। 180 ए 160 एमएमको रुटर होइन, बवाल छ क्वालिटीमा। अनि यसलाई यो 160 लेखेको ठाउँ अगाडिको भाग हुन्छ। त्यही भएर अब यसमा यो लगाइदिने कालेर
Wow.
क्या ह्यान्डसम गरेको
उसके साथ मजा आएगा।
पर अलिक पर जाऊ। अब यता यता यता।
Oh my god, danger वाला नहीं।
मैसँग जाने कि क्या हो ताबा खोलाको। नौडै केटा हो मलाई चाहिँ।
ल ल ल, टेस्ट टेस्ट टेस्ट, ल ड्याङ कि ड्याङ।
हाइटै पुग्दैन त।
हाइट कम गर्न मिल्छ, हाइट कम गर्न मिल्छ। सो गाइस, हाम्रो भाइले हाम्रो नयाँ यो भर्खर अस्ति फर्स्ट लटको साइकल सकेर सेकेन्ड लटको फर्स्ट साइकल ट्र्याक्सको भाइले लिएर गइसकेको छ। राम्रो लाग्यो लागेन तिमीलाई? एकदम राम्रो लाग्यो। ए राम्रो लागेन? मनमा डाउट हुनु भएन है, बुझ्यो? सो अनि त्यसपछि यो छ, यो छ, अनि एउटा तिमी के लाने, चेन वेल लाने कि लक लाने? चेन वेल लाने, लक नलाने? र उसलाई मैले चेन वेल दिएँ होइन, अनि हाम्रो 6 महिनामा 3 चोटि सर्भिसिङ फ्री पनि पाउँछ। त्यही हो। र भाइलाई कङ्ग्रेचुलेसन, हाम्रो छिमेकी भाइ हो, भाइ पनि छिमेकी भाइ हो, यहीँ त्यही हो। सो त्यति नै हो, बाई बाई।